यसरी अर्बौं खरबौं ठगेर अब विदेशतिर पठाएको छ यिनीहरूले, मैले जहाँसम्म बुझ्दा हैन। किसिमको थिति बसाउन सकेन। अब स्थानीय तहलाई भनेर भनेको छ, हामीलाई दिइहाल्दा पनि हुन्थ्यो त, यो सबै कुरा गर्ने जिम्मा हामीलाई दिए पनि हुन्थ्यो। छैन, हामीभन्दा माथि थुप्रै निकाय छ, अब त्यसले हस्तक्षेप गरिहाल्छ। यो सबै यो सहकारी ठगहरू चाहिँ यो अब यही हो भनेर चाहिँ भन्न नसकिने, तर मलाई चाहिँ लाग्छ राजनीतिक दलसँग आबद्ध छन् तिनीहरू। त्यसले गर्दाखेरि अब भ्रष्टले भ्रष्टलाई कहिल्यै पनि कारवाही गर्दैन। थुप्रै तस्करी भइरहेछ, थुप्रै हैन अपराधहरू भइरहेछन्। ती अपराधको जरा चाहिँ राजनीतिक दल अथवा राजनीतिक दलसँग निकट मान्छेहरू हैन, नेता कार्यकर्ताहरूद्वारा नै ती कुराहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब कारबाहीमा लैजाउँ भनौँ भने त्यहाँनिर जोगाउने काम भइहाल्छ। कारबाही गरोस् कसले गरोस् हैन, अब कारबाही गर्ने मान्छे आफै भ्रष्ट छ भने उसले त कारबाही गर्नु सक्दैन। अन्यथा हाम्रो देशमा सुशासन हुन सक्दैन, शान्ति सुरक्षा हुँदैन है। कलह भइरहन्छ, ठगी भइरहन्छ, भ्रष्टाचार हैन, अपराधहरू भइ नै रहन्छन्। सबैको कारणले सबैले कुरा बुझौँ भन्छु म चाहिँ। अब को त बुझ्नुहोस्, कारबाही गरोस् कसले गरोस् हैन, अब कारबाही गर्ने मान्छे आफै भ्रष्ट छ भने उसले त कारबाही गर्नु सक्दैन। किसिमको थिति बसाउन सकेन। अब स्थानीय तहलाई भनेर भनेको छ, हामीलाई दिइहाल्दा पनि हुन्थ्यो त, यो सबै कुरा गर्ने जिम्मा हामीलाई दिए पनि हुन्थ्यो। छैन, हामीभन्दा माथि थुप्रै निकाय छ, अब त्यसले हस्तक्षेप गरिहाल्छ। यो सबै यो सहकारी ठगहरू चाहिँ यो अब यही हो भनेर चाहिँ भन्न नसकिने, तर मलाई चाहिँ लाग्छ राजनीतिक दलसँग आबद्ध छन् तिनीहरू। त्यसले गर्दाखेरि अब भ्रष्टले भ्रष्टलाई कहिल्यै पनि कारवाही गर्दैन। बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने नबुझ्नुहोस्, जबरजस्ती पनि छैन। सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। यो नेपालमा सहकारी ठगी, देशैभरि सहकारी ठगेको भन्ने कुराहरू छ। यो अचम्म लाग्छ। सम्बन्धित निकायले, विशेष गरी नेपाल सरकारले चाहिँ नि अब कुनै किसिम होइन आफ्नो दलको पर्यो भने गर्दै गर्दैन। त्यसो भएको कारणले अब हामी जस्ता नयाँ मान्छेहरूलाई ठाउँमा पुर्यायो भने चाहिँ यिनीहरूलाई तह चाहिँ लगाइन्थ्यो हैन, तर पब्लिकले पनि अब बुझ्दैन, खालि त्यही अब पुरानै पुरानै छ। यसरी अर्बौं खरबौं ठगेर अब विदेशतिर पठाएको छ यिनीहरूले, मैले जहाँसम्म बुझ्दा हैन, र अकुत सम्पत्ति जोडेर बसेका छन्। उनीहरूलाई कारवाही हुँदैन, कुनै पनि हालतमा कारवाही हुँदैन है, उनीहरूलाई कारवाही हुँदै हुँदैन। त्यसो भएको कारणले यो कुरा बुझौँ सबैले। अनि त्यसो भएको कारणले गर्दाखेरि अलिकति इमान्दार मान्छेहरूलाई माथिल्लो तह, नियमनकारी तहमा, सम्बन्धित निकायमा पुर्याउनुपर्छ। पब्लिकले कुरा बुझ्नु पर्यो, होइन भने हुँदैन। थुप्रै समस्या छन् हैन, ती समस्याहरूलाई समाधान गर्ने, त्यस्तो अप्ठ्यारो गाँठाहरू फुकाउने, त्यो तहमा इमान्दार व्यक्तिलाई पुर्याउनु जरुरी छ, इमान्दार मानिसहरूलाई त्यहाँ पुर्याउनु जरुरी छ, अनि मात्रै एक्सन लिन सक्छ। अब यहाँ थुप्रै तस्करी भइरहेछ, थुप्रै हैन अपराधहरू भइरहेछन्। ती अपराधको जरा चाहिँ राजनीतिक दल अथवा राजनीतिक दलसँग निकट मान्छेहरू हैन, नेता कार्यकर्ताहरूद्वारा नै ती कुराहरू भइरहेछन्। त्यसले गर्दाखेरि अब कारबाहीमा लैजाउँ भनौँ भने त्यहाँनिर जोगाउने काम भइहाल्छ। अन्यथा हाम्रो देशमा सुशासन हुन सक्दैन, शान्ति सुरक्षा हुँदैन है। कलह भइरहन्छ, ठगी भइरहन्छ, भ्रष्टाचार हैन, अपराधहरू भइ नै रहन्छन्। सबैको कारणले सबैले कुरा बुझौँ भन्छु म चाहिँ। अब को त बुझ्नुहोस्, बुझ्नुहुन्छ भने बुझ्नुहोस्, बुझ्नुहुन्न भने नबुझ्नुहोस्, जबरजस्ती पनि छैन। मैले भन्ने कुरा भन्ने हो क्यारे, बुझ्दैन भने के गर्नु त। यति भन्न चाहन्छु। सबैको जय होस्। तपाईँहरूले सुख पाउनुहोस्, खुसी मिलोस्, यही कामना छ मेरो। धन्यवाद।